Channel.com.
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको एपिसोडको बारेमा तपाईँलाई जानकारी दिनको निमित्त लाइभ मार्फत आएको छु। आज दिउँसो फेसबुक लाइभ मार्फत जोडिने कोसिस गरेको थिएँ, अलिकति इन्टरनेटले धोका दिए जस्तो पनि लागेको थियो मलाई। त्यति राम्रोसँग विषय प्रस्तुत गर्न सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। अझ क्लियर पार्न चाहन्छु। अझ अहिले अबको यो फेसबुक लाइभमा, केही बेरको लाइभमा, अब आजको कार्यक्रमको तयारीमा अलिकति समय बढी लाग्ने भएको हुनाले एकदमै छोटो फेसबुक लाइभमा म उपस्थित भएको छु। नामहरू लिने कोसिस पनि गर्नेछु। तपाईँलाई थाहा छ, नेपाली सेनाको काम गरेका व्यक्तिहरू तीनजना व्यक्तिहरू, चार पाँचजना व्यक्तिहरू थिए। विशेष गरेर तीनजना व्यक्तिहरूको धेरै ठुलो रकम नपाएपछि उनीहरू हाम्रो कार्यालयमा प्रमाणसहित आएका थिए र यसभन्दा अगाडि 71 लाख हामीले हाम्रो पहलबाट प्राप्त भएको थियो। आर्मीका एकजना बहालवाला मेजरले प्रदान गरेका थिए। बाँकी रहेका दुईजनाको लगभग करिब 1 करोड पैसा पनि आज प्राप्त भएको छ। नियमित रूपमा गरिएको फलोअपका कारण यो पैसा आज उहाँहरूलाई प्राप्त भएको हो। यति ठुलो रकम, यति यो इन्स्टिट्युसनको पहलमा भनौँ, नेपाली सेनाको काम गरेका व्यक्तिहरूको यति ठुलो रकम सायद उठेको हुनसक्छ, यो पहिलो पनि घटना हुन सक्दछ। हामीले नियमित रूपमा यस विषयको फलोअप गरिरह्यौँ र पीडितहरूको पक्षमा प्रमाणहरू प्रस्तुत गर्दै कार्यक्रममा रिपोर्टहरू प्रस्तुत गरिरह्यौँ र अन्ततः आफूले काम गरेको, आफूले दुःख गरेको, आफूले पसिना चुहाएको, आफूले मेहनत गरेको पैसा वर्षौँपछि पीडितहरूले पाएका छन्। पीडितहरूलाई बधाई दिन चाहन्छौँ र यसमा साथ सहयोग हाम्रा प्रमाणहरूलाई ध्यान दिएर सुनिदिएकोमा म नेपाली सेनाका सम्पूर्ण उच्च पदस्थ अधिकारीलाई सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रममा यसबारे कुराकानी पनि गर्न गइरहेका छौँ। हामीले यसलाई एउटा ठुलो सफलताको रूपमा लिएका छौँ। त्योसँगै आजको कार्यक्रममा अन्य विशेष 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 विषयहरू रहेका छन्। नुवाकोटमा हामीले जुन वृद्ध भत्ता, मरिसकेका मानिसको पनि वृद्ध भत्ता खाने विषयको फलोअप गरेका विषय उठाएका थियौँ, त्यसको थप फलोअप हामीलाई आएको छ। अझै त्यस्ता कार्यहरू भेटिएका छन्। हामी त्यसको गहिराइमा गएका छौँ। हाम्रा टिभी जर्नलिस्टले भित्रसम्म पुगेर त्यसको अध्ययन गर्नुभएको छ र त्यो सँगसँगै हामीले त्यो रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। त्यो सँगसँगै एउटा हेल्थ पोस्ट भनौँ, एउटा स्वास्थ्य चौकी अथवा स्वास्थ्य सेवा केन्द्र जसको सँगै एउटा स्कुल थियो, त्यहाँ औषधिहरू जलाइयो। लापरवाही गरेर यसरी औषधि जलाइयो कि ब्रेक एक्सपायर औषधि र अन्य फोहोरहरू जलाउँदा त्यो औषधि, त्यसको रियाक्सनले 22 जना विद्यार्थीहरू सख्त बिरामी भएका छन् र धादिङमा भएको यो घटना, विद्यार्थीहरूलाई अस्पताल कान्ति बाल अस्पताल काठमाडौँ ल्याइएको छ। गम्भीर रूपमा विद्यार्थीहरू बिरामी भएका छन्, घाइते भएका छन्। यो चरम लापरवाहीको विषयमा पनि आज कुराकानी गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू छन्। आजको कार्यक्रम एकदमै स्पेसल छ। हामी एकदमै हतारमा छौँ। अब केही बेरमा कार्यक्रम तयारी गर्ने क्रममा हाम्रा टिभी जर्नलिस्टहरू पनि लागि परेका छन्। अहिले म दर्शकहरूसँग बिदा चाहन्छु। तपाईँलाई रिमाइन्ड गराउनको लागि मात्र प्रस्तुत भएँ। केही बेरमा न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग लाइभ हेर्नुहोला। आजको कार्यक्रम स्पेसल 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 छ। नमस्ते। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको एपिसोडको बारेमा तपाईँलाई जानकारी दिनको निमित्त लाइभ मार्फत आएको छु। आज दिउँसो फेसबुक लाइभ मार्फत जोडिने कोसिस गरेको थिएँ, अलिकति इन्टरनेटले धोका दिए जस्तो पनि लागेको थियो मलाई। त्यति राम्रोसँग विषय प्रस्तुत गर्न सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। अझ क्लियर पार्न चाहन्छु। अझ अहिले अबको यो फेसबुक लाइभमा, केही बेरको लाइभमा, अब आजको कार्यक्रमको तयारीमा अलिकति समय बढी लाग्ने भएको हुनाले एकदमै छोटो फेसबुक लाइभमा म उपस्थित भएको छु। नामहरू लिने कोसिस पनि गर्नेछु। तपाईँलाई थाहा छ, नेपाली सेनाको काम गरेका व्यक्तिहरू तीनजना व्यक्तिहरू, चार पाँचजना व्यक्तिहरू थिए। विशेष गरेर तीनजना व्यक्तिहरूको धेरै ठुलो रकम नपाएपछि उनीहरू हाम्रो कार्यालयमा प्रमाणसहित आएका थिए र यसभन्दा अगाडि 71 लाख हामीले हाम्रो पहलबाट प्राप्त भएको थियो। आर्मीका एकजना बहालवाला मेजरले प्रदान गरेका थिए। बाँकी रहेका दुईजनाको लगभग करिब 1 करोड पैसा पनि आज प्राप्त भएको छ। नियमित रूपमा गरिएको फलोअपका कारण यो पैसा आज उहाँहरूलाई प्राप्त भएको हो। यति ठुलो रकम, यति यो इन्स्टिट्युसनको पहलमा भनौँ, नेपाली सेनाको काम गरेका व्यक्तिहरूको यति ठुलो रकम सायद उठेको हुनसक्छ, यो पहिलो पनि घटना हुन सक्दछ। हामीले नियमित रूपमा यस विषयको फलोअप गरिरह्यौँ र पीडितहरूको पक्षमा प्रमाणहरू प्रस्तुत गर्दै कार्यक्रममा रिपोर्टहरू प्रस्तुत गरिरह्यौँ र अन्ततः आफूले काम गरेको, आफूले दुःख गरेको, आफूले पसिना चुहाएको, आफूले मेहनत गरेको पैसा वर्षौँपछि पीडितहरूले पाएका छन्। पीडितहरूलाई बधाई दिन चाहन्छौँ र यसमा साथ सहयोग हाम्रा प्रमाणहरूलाई ध्यान दिएर सुनिदिएकोमा म नेपाली सेनाका सम्पूर्ण उच्च पदस्थ अधिकारीलाई सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रममा यसबारे कुराकानी पनि गर्न गइरहेका छौँ। हामीले यसलाई एउटा ठुलो सफलताको रूपमा लिएका छौँ। त्योसँगै आजको कार्यक्रममा अन्य विशेष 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 विषयहरू रहेका छन्। नुवाकोटमा हामीले जुन वृद्ध भत्ता मरिसकेका मानिसको पनि वृद्ध भत्ता खाने विषयको फलोअप गरेका विषय उठाएका थियौँ, त्यसको थप फलोअप हामीलाई आएको छ। अझै त्यस्ता कार्यहरू भेटिएका छन्। हामी त्यसको गहिराइमा गएका छौँ। हाम्रा टिभी जर्नलिस्टले भित्रसम्म पुगेर त्यसको अध्ययन गर्नुभएको छ र त्यो सँगसँगै हामीले त्यो रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। त्यो सँगसँगै एउटा हेल्थ पोस्ट भनौँ, एउटा स्वास्थ्य चौकी अथवा स्वास्थ्य सेवा केन्द्र जसको सँगै एउटा स्कुल थियो, त्यहाँ औषधिहरू जलाइयो। लापरवाही गरेर यसरी औषधि जलाइयो कि ब्रेक एक्सपायर औषधि र अन्य फोहोरहरू जलाउँदा त्यो औषधि त्यसको रियाक्सनले 22 जना विद्यार्थीहरू सख्त बिरामी भएका छन् र धादिङमा भएको यो घटना विद्यार्थीहरूलाई अस्पताल कान्ति बाल अस्पताल काठमाडौँ ल्याइएको छ। गम्भीर रूपमा विद्यार्थीहरू बिरामी भएका छन्, घाइते भएका छन्। यो चरम लापरवाहीको विषयमा पनि आज कुराकानी गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू छन्। आजको कार्यक्रम एकदमै स्पेसल छ। हामी एकदमै हतारमा छौँ। अब केही बेरमा कार्यक्रम तयारी गर्ने क्रममा हाम्रा टिभी जर्नलिस्टहरू पनि लागि परेका छन्। अहिले म दर्शकहरूसँग बिदा चाहन्छु। तपाईँलाई रिमाइन्ड गराउनको लागि मात्र प्रस्तुत भएँ। केही बेरमा न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग लाइभ हेर्नुहोला। आजको कार्यक्रम स्पेसल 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 छ। नमस्ते।
Daya Channel.